नमस्कार आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामी कुण्डली मिलानसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण विषयवस्तुको बारेमा अध्ययन गर्न लागिरहेका छौँ। यदि तपाईँ विवाहको लागि अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईँ विवाहको लागि कसैको कुण्डली हेर्दै हुनुहुन्छ भने पनि त्यो कुण्डली वास्तवमा कसरी म्याच गर्ने त, कुण्डली मिलान वास्तवमा कसरी गरिन्छ, शास्त्रीय विधि विधानको आधारमा र सम्पूर्ण विषयवस्तुहरू मिलान कसरी गरिन्छ, कसैले केवल नामबाट मात्रै हेरेर, कसैले राशिबाट मात्रै हेरेर अथवा कसैले चाहिँ तपाईँको नाडी दोष छ भनेर विवाह हुँदैन भन्ने तरिकाले व्याख्या गरिन्छ भने कसैले माङ्गलिक दोष भएको कारणले गर्दा तपाईँको विवाह हुँदैन अथवा भकुर दोषको कारणले गर्दा तपाईँको विवाह हुँदैन भनेर यसरी विभिन्न प्रकारको कुण्डली विस्तृत रूपमा नहेरिकन र अत्यन्त मूलभूत सिद्धान्तलाई चाहिँ इग्नोर गरेर त्यसलाई चाहिँ अनदेखा गरेर पनि कुण्डली मिलान गरेको देखिन्छ। र कतिपय अवस्थामा धेरैवटा गुण मिलेको छ तपाईँको विवाह गर्दा हुन्छ भनेर बताइन्छ भने कतिपय अवस्थामा तपाईँको गुणै मिलेको छैन, तपाईँको विवाह अगाडि बढ्नुभयो भने तपाईँको विवाहमा दाम्पत्य जीवनमा समस्या आउँछ भनेर पनि हामीलाई विभिन्न गुरुहरूले अथवा विभिन्न प्रकारका चाहिँ एउटा गलत खालको चाहिँ सूचनाहरू जानकारीहरू दिएको स्थितिहरू पनि देखिन्छ। सोही कारणले गर्दा वास्तवमा गुण 36मा 36वटै गुण मिलेको छ भने पनि यदि कुण्डलीमा चाहिँ अन्य ग्रह अवस्थाहरू व्यक्तिको पीडित छ भने व्यक्तिको दाम्पत्य जीवनमा अत्यन्त धेरै समस्या आउँछ भने यदि गुण कम मात्रै मिलेको छ तर पनि कुण्डलीमा व्यक्तिको दाम्पत्य जीवन अथवा सन्तानको सुखसँग सम्बन्धित कुराहरू यदि मिलेको छ भने व्यक्तिको जीवनमा दाम्पत्य जीवनको सुख प्राप्त हुन्छ। यानि कि कुण्डलीमा अष्टकूट मिलान भनेर 8वटा तरिकाले कुण्डलीलाई मिलान गर्ने गरिन्छ र यो विशेष गरेर चन्द्रमाको बेसमा आधारित हुने गर्दछ यो अष्टकूट मिलान। यानि कि चन्द्रमाको नक्षत्रसँग सम्बन्धित र व्यक्तिको जन्म राशिसँग सम्बन्धित कुराहरूलाई आधार मानेर अष्टकूट मिलान गरिन्छ। यो सर्वथा यति मात्रैले व्यक्तिको जीवनमा दाम्पत्य जीवनको कुराहरू, व्यक्तिको चाहिँ डिभोर्स हुन्छ कि हुँदैन जस्ता वैवाहिक सुखको कुराहरू हामीले सबै चाहिँ नि यहाँबाट रिजल्टको बारेमा व्याख्या गर्नु चाहिँ सरासर गलत हुने गर्दछ। किनभने यो चन्द्रमा एउटै मात्रै ग्रह छैन, हाम्रो कुण्डलीमा जम्मा 9वटा ग्रहहरू छन्। एउटा मङ्गलको कारणले माङ्गलिक दोष बनिरहेको हुन्छ, चन्द्रमाको कारणले गर्दा विभिन्न प्रकारको चाहिँ ग्रह मैत्रीहरू, हामीले राशि मैत्रीहरू छुट्याइरहेका हुन्छौँ अथवा अन्य सम्पूर्ण गणहरू सबै डिसाइड चाहिँ अष्टकूट मिलान चन्द्रमाकै बेसमा चाहिँ गरिएको हुन्छ। यसरी एउटा ग्रहको आधारमा सम्पूर्ण तरिकाका अन्य ग्रहहरूको अवस्था कस्तो छ, दाम्पत्य जीवनको स्वयं सप्तम भावबाट दाम्पत्य जीवन हेरिन्छ, सप्तम भावको अवस्था कस्तो छ, भावको स्वामी ग्रहको अवस्था के छ, यी कुराहरूलाई हामीले अनदेखा गरेर चाहिँ यदि दाम्पत्य जीवनमा केवल गण नाडीहरू मात्रै मिलायौँ भने हामीलाई त्यसले अत्यन्त धेरै कष्ट दिने गर्दछ अथवा हामीले सही रिजल्ट चाहिँ नि पत्ता लगाउन नसकिरहेको कन्डिसन हुन्छ। सोही कारणले गर्दा आजको बसाइमा म अत्यन्त सुरुबाट अत्यन्त सबै कुराहरूलाई समेटेर चाहिँ नि कसरी कुण्डली मिलान गर्ने भन्ने विषयमा अत्यन्त महत्त्वपूर्ण जानकारी दिन्छु। यदि हजुरले आफ्नो कुण्डली मिलान गर्दै हुनुहुन्छ, यदि हजुरको विवाह भइसकेको छ भने दाम्पत्यमा केही समस्याहरू आइरहेको छ अथवा मेरो डिभोर्स पो हुन्छ कि भन्ने जस्तो लागेको छ भने पनि तपाईँले आफ्नो कुण्डली पल्टाएर हेर्न सक्नुहुन्छ। आफ्नो पति र आफ्नो कुण्डली पल्टाएर हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। दुवैजनाको कुण्डलीलाई हजुरले जन्म नक्षत्रलाई, राशिलाई, उसको गण सम्पूर्ण कुराहरू हजुरले चाहिँ नि कुनै सफ्टवेयरबाट, निशुल्क सफ्टवेयरबाट पनि हजुरले चाहिँ नि नक्षत्रहरू, गणहरू अथवा गुगलबाट पनि तपाईँले आफ्नो नामको अक्षरलाई हालेर त्यहाँबाट मेरो गण आदि सम्पूर्ण कुराहरूको चाहिँ नि विवरण तपाईँले माग्न पनि सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ नि विशेष गरेर अष्टकूट मिलानबाट चाहिँ हामी सुरु गरौँ र तपाईँले चाहिँ नि आफ्नो कुण्डली, दुईटै कुण्डलीलाई, लग्न कुण्डली र नवमांश कुण्डलीलाई पनि तपाईँले अगाडि राखेर यो भिडियो हेर्नुभयो भने तपाईँले अन्तिममा आफ्नो चाहिँ दाम्पत्य जीवन सुखद रहन्छ कि रहँदैन र मेरो विवाह पार्टनरको साथमा सम्बन्ध अगाडि बढ्छ कि बढ्दैन, यदि हजुर विवाहमा जाँदै हुनुहुन्छ भने पनि हजुरले चाहिँ नि आफैले पनि हेर्न सक्नुहुन्छ। यदि हजुरले ज्योतिषको केही समझ छ भने र केही चाहिँ नि जिज्ञासाहरू हुँदा तपाईँले नजिकैको ज्योतिषसँग गएर पनि सोध्न सक्नुहुन्छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुराहरू हामीले 36वटा गुणहरू अष्टकूट मिलान भनेर यसलाई ऋषिमुनिहरूले, हाम्रा चाहिँ परापुर्खाहरूले चाहिँ नि अष्टकूट मिलानलाई अत्यन्त महत्त्वपूर्ण दिनुभयो र त्यसमा पनि विशेष तरिकाले सबैभन्दा बढी नम्बर नाडी दोषलाई बढी नम्बर दिएको छ। यानि कि जम्मा 36वटा गुण हुन्छन्, त्यसमा वर्णबाट 1 नम्बर, वश्यबाट 2 नम्बर, ताराबाट 3 नम्बर, योनिबाट 4 नम्बर, मैत्रीबाट 5, गणबाट 6, भकुटबाट 7 र नाडीबाट 8 नम्बर गरेर चाहिँ विभिन्न तरिकाले हामीले कुण्डलीलाई मिलाउनु पर्ने हुन्छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि हामीले नाडी हेर्नुपर्छ, किनभने सबैभन्दा बढी नम्बर चाहिँ नि नाडीलाई दिएको छ। किनभने सबैभन्दा छुटाउनै नहुने कुरा भएको कारणले गर्दा हामीले नाडी दोषलाई विशेष ध्यान दिनुपर्छ। अब नाडी दोष भनेको के हो त? यदि सिमिलर नाडी भयो भने, यानि कि तीन प्रकारको हुने गर्दछ नाडी, आद्य, मध्य र अन्त्य नाडी हुने गर्दछ। र हजुरले चाहिँ नि जो व्यक्तिले आफ्नो पार्टनरसँग विवाह गर्दैछ भने एउटा सिमिलर समान नाडी भयो भने चाहिँ त्यसलाई नाडी दोष भनेर भन्ने गरिन्छ। यानि कि आद्य आद्य नाडी भयो भने त्यसलाई चाहिँ दोष मान्ने गरिन्छ, मध्य मध्य भयो भने त्यसलाई चाहिँ दोष मान्ने गरिन्छ र अन्त्य अन्त्य भयो भने पनि त्यसलाई दोष मान्ने गरिन्छ। यानि कि पृथक नाडी फरक चाहिँ नि वर र वधुको नाडी चाहिँ फरक भयो भने चाहिँ उसको 8मा 8 नम्बरको अङ्क प्राप्त हुने गर्दछ। अब अङ्क क्यालकुलेसन गर्दै जानु होला, तपाईँको कुण्डलीमा कुन कुन मिलेको छ, तपाईँले दुईजनाको बिचमा चाहिँ नि कति पर्सेन्ट मिलेको छ र त्यसले कति पर्सेन्ट चाहिँ नि राम्रो छ प्रोभाबिलिटी। किनभने 100% कसैको पनि जीवनमा मिलेको हुँदैन। हामीले एक्जाम दिँदाखेरि 100मा 60% मात्रै मिल्यो भने पनि ओहो म त फर्स्ट डिभिजन आयो भनेर खुसी हुन्छौँ, तर विवाहमा हामी 100% खोजिरहेका हुन्छौँ। यो त्यति धेरै राम्रो होइन। यानि कि 100मा 100 मिल्नुपर्छ दाम्पत्यमा सुख हुनको लागि भन्ने कुरा चाहिँ हुँदैन। सोही कारणले गर्दा क्यालकुलेसन गर्दै अगाडि बढ्नु होला। र विशेष गरेर नाडीको विषयमा बताइदिनु पर्दाखेरि यदि सिमिलर नाडी छ भने पनि मध्य नाडी सिमिलर हुनुलाई अत्यन्त धेरै हानिकारक मान्ने गरिन्छ। मध्य नाडी यानि कि आफ्नो पनि मध्य नाडी र आफ्नो पार्टनरको पनि मध्य नाडी छ भने यसलाई चाहिँ अलिकति खराब मान्ने गरिन्छ भने यदि चरणमा जस्तो कसैको एउटै नक्षत्र हुन्छ, नक्षत्र एउटै भए तापनि राशि एउटै भए तापनि यदि नक्षत्रका चरणहरू जस्तो चु चे चो ला यो चारवटा चरणहरू हुन्छन् एउटा नक्षत्रमा, जम्मा 27वटा नक्षत्रमा 108वटा चरणहरू हुने गर्दछन्। सोही कारणले गर्दा एउटै नक्षत्र छ तर चरण चाहिँ नि एउटाको चु चे चो ला यो चारवटा मध्ये एउटै चाहिँ नि चरणबाट यदि नाम जुरेको छैन भने, यानि कि एउटाको चुबाट छ अर्कोको चोबाट छ भने पनि यसलाई त्यति धेरै चाहिँ नि हानिकारक मानिँदैन। र मध्य मध्य नाडी भयो भने त्यसलाई अलिकति बढी हानिकारक मान्ने गरिन्छ। यसरी हामीले नाडीलाई पहिला अत्यन्त धेरै प्राथमिकता दिनुपर्दछ। अब नाडी दोष भयो भने के हुन्छ त? नाडी दोषले विशेष गरेर तपाईँको चाहिँ चाइल्डमा आफ्नो बच्चाको लागि चाहिँ यसले हानि गर्छ भनेर बताइएको छ ज्योतिषशास्त्रमा। यानि कि तपाईँको कुण्डलीमा यदि सन्तानको भाव पनि पीडित छ, तपाईँको चाहिँ पञ्चम भाव पनि कुण्डलीमा पीडित छ, तपाईँको सप्तमांश कुण्डलीबाट सन्तानको बारेमा विचार गर्नुपर्ने हुन्छ। यदि सप्तमांश कुण्डलीको लग्न स्थान चाहिँ यदि पीडित छ भने त्यो अवस्थामा यदि तपाईँको कुण्डलीमा चाहिँ पञ्चम भावमा कुनै शुभ ग्रह छैन, अशुभ ग्रह बसेको छ, यो भावको स्वामी ग्रह छैटौँ आठौँ बाह्रौँ भावमा बसेको छ अथवा त्यो भावको स्वामीको साथमा बसेको छ भने पनि यस्तो अवस्थामा यदि व्यक्तिले सिमिलर नाडीको चाहिँ यदि यस्तो कुण्डली मिलान गर्न आयो भने उसको सन्तानको भाव पनि पीडित छ र यदि कुण्डलीमा नाडी पनि यदि समान छ भने यसले बच्चाको चाहिँ नि स्वास्थ्यमा अथवा बच्चाको चाहिँ मानसिकतामा भोलिको दिनमा समस्या दिने गर्दछ। अथवा व्यक्तिले विवाह गरिसके पछाडि उसको हेल्थ चाहिँ नि दिन प्रतिदिन चाहिँ बिरामी हुँदै जाने खालको होइन, कफ वात पित्त यो तिनवटा दोषहरू हुने गर्दछ। जब सिमिलर नाडी हुन्छ तब चाहिँ नि कतै न कतै दुईजनाको बिचको चाहिँ एक प्रकारको चाहिँ नि सम्बन्ध नमिलेको कारणले गर्दा त्यहाँबाट जन्मिने चाहिँ नि जुन एउटा सन्तान हुन्छ नि उनीहरू जुन जस्तो कि दुइटैको शरीरमा पित्त दोष चाहिँ अत्यन्त बढी छ, पतिकोमा पनि पत्नीकोमा पनि, वर वधुकोमा। अब ती दुइटैकोबाट चाहिँ यदि सन्तान जन्म्यो भने बच्चामा चाहिँ पित्त दोष अझै धेरै बढ्न सक्छ। सोही कारणले गर्दा यस्तो व्यक्तिलाई विभिन्न प्रकारको चाहिँ पित्तजन्य प्रब्लमहरू आउन सक्छ, बच्चा रोगी हुने चान्सेस, बच्चाको चाहिँ मानसिकतामा अत्यन्त धेरै हानि हुने सम्भावना चाहिँ अत्यन्त बढी हुने भएको कारणले गर्दा पनि हामीले चाहिँ नाडी दोषलाई विशेष गरेर चाहिँ अभोइड गर्नुपर्ने हुन्छ। अब हेर्दै जानु होला, यो नमिल्दैमा सबै कुरा सिद्धिँदैन। अगाडि हामीले विस्तृत रूपमा कुण्डलीमा कुन अवस्थामा चाहिँ हामीले बिहे गर्न सक्दैनौँ भन्ने कुराहरू पनि मैले बताइदिन्छु। सोही कारणले गर्दा अब दोस्रो छ भकुट। भकुट भनेको के हो त? भकुट भन्ने विशेष गरेर व्यक्तिको पारिवारिक रिलेसनमा पार्टनरको बिचमा चाहिँ एउटा चाहिँ रेस्पोन्सिबिलिटीको कुराहरू, एउटा सम्मानको कुराहरू होइन, एक आदरमा एक आपसमा चाहिँ आदर सत्कारको स्थितिहरू, सम्बन्ध कतिको सुमधुर बन्छ। किनभने पार्टनर एक आपसमा चाहिँ समझदारी भयो भने, एकअर्कालाई बुझ्यो भने सम्बन्ध अगाडि बढ्ने हुन्छ। यदि भकुट दोष छ भने चाहिँ के हुन्छ भने एक आपसमा चाहिँ मान सम्मानको स्थितिहरू अलिकति कम हुने गर्दछ। सोही कारणले गर्दा यस्तो अवस्थामा पनि के हुन्छ, दाम्पत्य जीवनमा चाहिँ समस्याहरू दिने गर्दछ। किनभने भकुटले 7 नम्बरको अङ्क दोस्रो ठुलो चाहिँ अङ्कहरू भकुटले बोकेको कारणले गर्दा विशेष गरेर यदि भकुट दोष छ भने व्यक्तिको चाहिँ नि एउटा रेस्पेक्ट चाहिँ नि सम्बन्धमा कम हुँदै जान्छ। व्यक्तिले बिहे गरेको चाहिँ नि 2 वर्षमा हैन, एकअर्कालाई त्यति धेरै भ्यालु नदिने र अझै बढ्दै गइसके पछाडि अझै चाहिँ 5 वर्ष 6 वर्ष बित्दै गइसके पछाडि अझ भ्यालु दिन चाहिँ कम हुँदै जाने, कसैले कसैको मतलब चाहिँ नि नहुने, यस्तो चाहिँ नि प्रवृत्तिहरू पनि बढ्ने स्थितिहरू देखिन्छ। सोही कारणले गर्दा भकुटलाई पनि अत्यन्त धेरै महत्त्व दिइएको छ। नाडी र भकुटलाई अत्यन्त धेरै महत्त्व दिइएको छ। अब कुरा गरौँ गण। गण जम्मा 3 प्रकारको हुने गर्दछ, देवगण, मनुष्यगण र राक्षसगण। अब गण भनेको के हो? व्यक्तिको प्रवृत्तिलाई डिसाइड गरिरहेको हुन्छ, प्रवृत्तिलाई बताइरहेको हुन्छ, व्यक्ति कस्तो स्वभावको छ, व्यक्तिको सोच विचार र मानसिकता कस्तो छ भन्ने कुराहरू विशेष गरेर गणबाट। गण एउटा प्रवृत्ति हो, यसलाई तीनटा भागमा चाहिँ नि एउटा विभाजन गरिएको छ, देवगण, मनुष्यगण र राक्षसगण। यानि कि देवगणमा जन्मिएको व्यक्ति चाहिँ नि यदि चन्द्रमा चाहिँ नि नक्षत्र अनुसार यसलाई चाहिँ नि डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ, यसलाई फरक छुट्याउनु पर्ने हुन्छ। यदि देवगणमा जन्मेको कुनै पनि व्यक्ति छ भने त्यस्तो व्यक्तिमा के हुन्छ भने त्यस्तो व्यक्ति चाहिँ नि let go गर्ने खालको, होइन, कुनै पनि सिचुएसनबाट, नकारात्मक सिचुएसनबाट पनि अगाडि सजिलैसँग चाहिँ नि मुभ हुन सक्ने खालको, कुनै घाटाबाट अथवा लाभबाट त्यति धेरै यस्तो व्यक्ति चाहिँ नि हर्षित नहुने, दुखी नहुने खालको हुन्छ। एकदमै सहयोगी, आफ्नो खुसीमा त छँदैछ, अरूको चाहिँ नि खुसीमा पनि खुसी हुने र अरूको दुःखमा पनि दुखी हुने खालको चाहिँ नि प्रवृत्ति स्वभाव चाहिँ नि हुने गर्दछ भने व्यक्ति सात्विक सोचको हुन्छ। देव अथवा अभिभावकहरूलाई, मान्यजनहरूलाई एकदमै रेस्पेक्ट गर्ने स्वभावको हुने गर्दछ, एकदमै दयालु हुने गर्दछ र यस्तो व्यक्ति चाहिँ नि निर्दयी र कठोर चाहिँ नि हुँदैन। एकछिन रिसाए पनि यस्तो व्यक्तिको मनमा कहिले पनि पाप विचारहरू चाहिँ उत्पन्न हुँदैन। सहयोगी, सत्य मार्गमा अगाडि बढ्ने खालको मान्छे देवगणको हुन्छ। अब देवगणको चाहिँ नि मान्छे छ भने देवगणकै साथमा चाहिँ उसले विवाह गर्यो भने चाहिँ उसको गण मिलान हुन्छ, यानि कि 6मा 6 अङ्क प्राप्त गरिरहेको हुन्छ। अब देव र मनुष्यको चाहिँ नि यदि छ भने त्यसलाई पनि सामान्य मानिन्छ, देव र मनुष्यलाई त्यति धेरै नराम्रो मानिँदैन। तर देवताको राक्षसको साथमा भयो भने द्वन्द्वहरू अत्यन्त बढी हुने गर्दछ, त्यसलाई नराम्रो मान्ने गरिन्छ। यदि देवता र मनुष्यको साथमा छ भने ठिक छ, मनुष्य मनुष्यको साथमा छ भने ठिक छ, अथवा मनुष्य र देवताको पनि ठिक छ। तर यदि मनुष्य र राक्षस छ भने पनि राक्षसले मनुष्यलाई खाइदिन्छ र राक्षसको देवतासँग छ भने पनि एक आपसमा द्वन्द्वहरू चाहिँ बनिरहने खालको स्थितिहरू देख्ने गरिन्छ। सोही कारणले गर्दा विशेष गरेर हामीले गणलाई पनि अत्यन्त धेरै ध्यान दिनुपर्ने हुन्छ। गणद्वारा नै व्यक्तिको चाहिँ प्रवृत्तिको बारेमा हामीले छुट्याउनु पर्ने भएको कारणले गर्दा गण कतिको मिलेको छ यो पनि हामीले चन्द्रमाबाट चाहिँ विचार गर्ने गर्दछौँ। अब चाहिँ नि मैत्रीको कुराहरू। अब मैत्री भनेको राशि मैत्री, व्यक्तिको मित्रता राशि चन्द्रमाबाट डिसाइड गरिन्छ। चन्द्रमा कुन राशिमा बसेको छ, यदि अग्नि तत्त्व प्रधान राशिहरूमा चन्द्रमा बसेको छ भने अग्नि तत्त्व मेष, सिंह र धनु राशिमा यदि चन्द्रमा छ भने त्यस्तो व्यक्ति अलिकति एग्रेसिभ हुने गर्दछ। व्यक्ति अत्यन्त वैचारिक खालको, अरूलाई डिसिजन दिने खालको, आदेश दिने खालको, अराउने प्रवृत्तिको हुने गर्दछ भने यदि चाहिँ नि अब 2, 6 र 10 नम्बरको राशिमा बसेको छ भने यस्तो व्यक्ति अत्यन्त बढी स्टेबल हुने गर्दछ, अत्यन्त बढी धैर्यशाली हुने गर्दछ यस्तो व्यक्ति। र यदि चाहिँ नि 3, 7 र 11मा छ भने यस्तो व्यक्ति अत्यन्त बढी चाहिँ नि कम्युनिकेसन गर्ने, बोल्ने, घुम्ने फिर्ने, यात्राहरू गर्ने, अलिकति बाहिर चाहिँ नि घुलमिल हुन मन पराउने खालको हुन्छ भने 4, 8 र 12मा छ भने त्यो अवस्थामा के हुन्छ, व्यक्ति इमोसनल हुने गर्दछ, भावुक हुने गर्दछ। यसरी चाहिँ नि अब मैत्री छुट्याउनको लागि हामीले ग्रहहरूको चाहिँ नि राशिको मित्रताहरूबाट चाहिँ यसलाई डिसाइड गरिन्छ। यानि कि चन्द्रमा अब देवताहरूको चाहिँ नि समूह हुन्छ, एउटा चाहिँ नि देवताहरू र अर्को चाहिँ नि राक्षसहरू। देवताहरूमा कुन पर्छन्? सूर्य, मङ्गल, चन्द्रमा र बृहस्पति, यिनीहरू देवमा पर्छन्। अब यिनीहरूको राशिहरू पहिला ध्यान दिनुपर्ने हुन्छ, यानि कि अब मङ्गलको राशि, सूर्यको राशि, बृहस्पतिको राशि र चन्द्रमाको राशि, यी राशिहरू एक आपसमा मित्रता हुन्छन्। यदि कुनै पनि व्यक्तिको पार्टनर र ऊ चाहिँ नि हेर्नुहोस् है, यदि चाहिँ नि मेष, वृश्चिक, सिंह, कर्कट, धनु र मीन यी राशिहरू एक आपसमा चाहिँ नि यिनीहरूको बिचको सम्बन्ध त्यति धेरै खराब मानिँदैन, राशि मैत्री मानिन्छ, किनभने यिनीहरू देवताहरू भित्रका चाहिँ राशिहरू परे। र यदि चाहिँ नि शुक्र, बुध, शनिलाई चाहिँ नि एक आपसमा मित्र मान्ने गरिन्छ। सोही कारणले गर्दा यदि चाहिँ नि मकर राशि, कुम्भ राशि, वृष राशि, तुला राशि र मिथुन र कन्या राशि छ भने यिनीहरू बीचका रिलेसन यदि भयो भने चाहिँ त्यसमा चाहिँ मित्रताको चाहिँ नि देखिन्छ, राशि मैत्री चाहिँ अत्यन्त बढी हुन्छ। यो अवस्थामा के हुन्छ, अङ्क धेरै 5मा 5 पाउने अथवा पनि 2 भन्दा 3 भन्दा बढी हुनु चाहिँ अत्यन्त राम्रो मान्ने गरिन्छ। राशि मैत्री पनि हामीले जुराउनु चाहिँ अत्यन्त श्रेष्ठ हुने गर्दछ र 3 देखि चाहिँ नि विशेष गरेर हामीले माथि पारेर अगाडि बढ्यो भने पनि हामीलाई चाहिँ नि विवाहको लागि यसले अत्यन्त राम्रो खालको चाहिँ इन्डिकेसन अथवा सुख हुने प्रोभाबिलिटी अत्यन्त बढी हुन्छ। अब योनिले पनि 4 नम्बरको अङ्क प्राप्त गरेको छ। योनि भनेको के हो? योनि भनेको चाहिँ नि विशेष गरेर यिनीहरू दुईजनाको बिचमा शारीरिक सम्बन्धहरू, भोग विलासहरू चाहिँ नि कस्तो हुन्छ, भोग विलासको चाहिँ नि सुखहरू, एक आपसको चाहिँ नि सहजताहरू बन्छ कि बन्दैन भन्ने कुराहरू पनि हामीले विशेष गरेर योनिबाट विचार गर्ने गर्दछौँ। यदि दुईटाको योनिको चाहिँ नि यदि तालमेल मिलेको छैन अथवा अङ्क 0 आएको छ भने शारीरिक चाहिँ नि रिलेसनमा, फिजिकल रिलेसनमा चाहिँ यसले समस्या दिने गर्दछ, प्रब्लम दिने गर्दछ। जब फिजिकल रिलेसनमा यसले प्रब्लम दिन्छ तब अरू कुराहरू पनि त्यहाँबाट चाहिँ नि नकारात्मक तरिकाको चाहिँ नि सम्बन्धमा समस्याहरू पनि सिर्जना हुने गर्दछ। सोही कारणले गर्दा व्यक्तिको चाहिँ नि योनि पनि 2 भन्दा चाहिँ नि अधिक अथवा 3 भन्दा माथि मिल्नु चाहिँ अत्यन्त श्रेष्ठ मान्ने गरिन्छ। अब ताराको कुरा गरौँ। तारा पनि 3 अङ्क चाहिँ नि तारालाई दिएको छ। ताराले व्यक्तिलाई के गरिरहेको हुन्छ भने विशेष गरेर व्यक्तिको लकसँग सम्बन्धित कुराहरू, भाग्यसँग सम्बन्धित कुराहरू हुन्छ नि। कसैको रिलेसनमा एक आपसमा जोडिने बित्तिकै चाहिँ अगाडि चाहिँ नि एउटा यसले त के गरी खान्छ र भनेको जस्तो सम्बन्ध चाहिँ विवाह गरिसके पछाडि एक प्रकार चाहिँ नि ट्र्याकमा आएर अगाडि बढ्ने खालको स्थितिहरू होइन, दुवैजना चाहिँ नि लाइनमा आउने, सुरुमा दुवैजना कोठामा बस्ने, केवल पढ्ने लेख्ने खासै ठुलो एउटा सपनाहरू नदेखेको अवस्थामा दुईजनाको बिचमा चाहिँ सहकार्य भइसके पछाडि एउटा भिजनहरू, एउटा योजनाहरू चाहिँ त्यहाँबाट जेनेरेट भएर उनीहरूले चाहिँ उन्नति प्रगति गर्दै गएको स्थितिहरू देखिन्छ। यो पनि ताराको म्याचिङबाट विचार गरिन्छ भने अब यो वश्यलाई पनि विशेष गरेर चाहिँ यो जलचरहरू अथवा चाहिँ एनिमलहरू यो चाहिँ नि बाट डिसाइड गर्ने गरिन्छ, यानि कि यसले पनि व्यक्तिको सोच्ने तरिकाहरू होइन, कतिको इमोसनल छ अथवा कतिको चाहिँ आक्रामक छ भन्ने कुराहरू यहाँबाट विचार गरिन्छ। अब वर्णको कुरा गर्नुपर्दा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यो चारवटा वर्ण हुन्छ। वर्णले के गरिरहेको हुन्छ भने वर्णले पनि व्यक्तिको चाहिँ एउटा जीवनशैली कस्तो छ त, यहाँ जातको कुरा भएको छैन। वर्णले जुनसुकै जातमा जन्मेको भए तापनि जात जन्मिँदाखेरि तपाईँ अहिले वैश्यमा हुनुहुन्छ अथवा कोही क्षेत्री परिवारमा छ भने पनि व्यक्तिको चाहिँ नि क्षेत्री परिवारमा जन्मिँदैमा व्यक्तिको नेचर चाहिँ नि क्षेत्री जस्तो हुन्छ भन्ने हुँदैन। उसको कुण्डलीमा भएको चन्द्रमाको चाहिँ नि नक्षत्र अनुसार, राशि अनुसार व्यक्तिको चाहिँ हरेक कुराहरू परिवर्तन हुन्छ। त्यसमा वर्ण पनि व्यक्तिको चाहिँ कुन छ, यदि व्यक्ति चाहिँ वैश्य वर्णमा, वैश्यको कुलमा जन्मेको छ तर पनि व्यक्तिको कुण्डलीमा चाहिँ नि व्यक्ति ब्राह्मण वर्णको छ भने त्यस्तो व्यक्तिको सोच चाहिँ नि कतै वैश्य कुलमा जन्मे तापनि व्यक्ति अत्यन्त धेरै ज्ञानी हुने गर्दछ, व्यक्ति धार्मिक हुने गर्दछ, व्यक्तिलाई शास्त्रतिर अध्ययन गर्न रुचि हुन्छ, व्यक्ति धर्म कर्म गर्न अत्यन्त मन पराउने हुन्छ। यो कहाँबाट हुन्छ त भन्दा व्यक्तिको चाहिँ नि वर्ण चाहिँ नि यदि कुण्डलीमा जन्मेको समयमा नक्षत्र अनुसार व्यक्तिको चाहिँ नि वर्ण यदि ब्राह्मण छ भने त्यस्तो हुन्छ। कुनै ब्राह्मण भएर पनि एकदम चाहिँ नि शूद्र प्रवृत्तिको हुन्छ, यानि कि व्यक्ति अत्यन्त सेवा गर्ने खालको, काम गर्ने खालको, मेहनत गर्ने खालको होइन, त्यसलाई चाहिँ शूद्र वर्ण मान्ने गरिन्छ। त्यसले गर्दाखेरि अब कुनै ब्राह्मण भएर पनि चाहिँ नि राज्य सत्तामा पुगेर चाहिँ नि शासन गर्न चाहने हुन्छ। त्यो अवस्थामा हामीले कसरी विचार गर्नुपर्ने हुन्छ भने त्यसको लागि चाहिँ यदि क्षेत्रीय वर्णको छ भने ब्राह्मण पनि शासन गरिरहेको हुन्छ, शूद्र पनि यदि चाहिँ नि शासन गरिरहेको हुन्छ, त्यो कहाँबाट डिसाइड गरिन्छ? त्यो हामीले वर्णबाट। अब वर्णको म्याचिङ छ कि छैन, यानि कि दुईटाको एउटा सिमिलर वर्ण भयो भने राम्रो हुन्छ, किनभने म ज्ञानी छु भने पार्टनर पनि ज्ञानी भयो भने राम्रो भयो होइन। म चाहिँ नि ज्ञानी छु तर चाहिँ नि अब आफ्नो पार्टनर चाहिँ नि विशेष गरेर अलिकति चाहिँ नि लड्ने, युद्ध गर्ने, झगडा गर्ने त्यो अवस्थामा छ भने पनि त्यहाँबाट चाहिँ नि अलिकति म्याच नहुने खालको अथवा सोचहरू नमिल्ने स्थिति बन्छ। यसरी हामीले कुण्डलीमा यी कुराहरू त महत्त्वपूर्ण छँदैछन्, यी के किन महत्त्वपूर्ण रहेछन् भन्ने कुराहरू त पक्कै पनि हजुरले बुझ्नुभयो होला। र यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि भकुट, नाडी र चाहिँ नि गणलाई पनि विशेष रूपमा राशि मैत्रीलाई विशेष रूपमा दिएको छ। यिनीहरूको नम्बर पनि अत्यन्त धेरै छ र कम्तीमा पनि यसमा चाहिँ नि हामीले ध्यान दिनुपर्ने हुन्छ, यसको म्याचिङ कतिको छ भन्ने कुराहरू चाहिँ प्रथम ध्यान दिनै पर्ने हुन्छ। र 18 र 19 भन्दा माथि भयो भने चाहिँ बिहे गर्न सकिन्छ भनेर अष्टकूटबाट मात्रै पनि हामीले डिसिजन गर्न चाहिँ सकिन्छ, तर यहीँबाट मात्रै डिसिजन गर्नु चाहिँ सर्वथा गलत हुने गर्दछ। अब हामीले यहाँभन्दा उपरान्त के के कुराहरूको विचार गर्नुपर्छ त? अब यहाँभन्दा अगाडि बढ्नु बढ्नको लागि हामीले माङ्गलिक दोषलाई पहिला विचार गरौँ। अब माङ्गलिक दोष यदि लग्नमा मङ्गल छ, चतुर्थमा छ, सप्तम, अष्टम र द्वादश भावमा यदि मङ्गल छ भने यस्तोलाई माङ्गलिक दोष मान्ने गरिन्छ। कतिपय अवस्थामा दोस्रो भावमा मङ्गल छ भने पनि यसलाई माङ्गलिक दोष मान्ने गरिन्छ। अब माङ्गलिक दोष भनेको के हो त? माङ्गलिक दोष भनेको व्यक्तिको दाम्पत्य सुख, यो भाव भनेको व्यक्तिको दाम्पत्य सुख हो, रिलेसनसिपको भाव हो। मङ्गल भनेको एउटा चाहिँ नि क्रोधको ग्रह हो। मङ्गल भनेको एउटा फाइटिङ, झगडाको, एग्रेसनको, युद्धको चाहिँ नि ग्रह हो। सोही कारणले गर्दा यदि सप्तम भावलाई प्रभावित पारेको छ भने मङ्गलले त्यो अवस्थामा के हुन्छ? त्यो अवस्थामा चाहिँ व्यक्तिको दाम्पत्यमा आफ्नो पार्टनरलाई अलिकति बढी चाहिँ नि यस्तो व्यक्तिले दुःख दिने गर्दछ। यानि कि माङ्गलिक व्यक्तिसँग कुनै पनि व्यक्तिले बिहा गर्दैछ भने उसले चाहिँ सुरुमै सचेत हुनुपर्ने हुन्छ कि त्यो व्यक्तिमा चाहिँ नि अलिकति के छ त भन्दा कन्फ्लिक्ट गर्ने, झगडा गर्ने, युद्ध गर्ने खालको चाहिँ नि एउटा स्वभाव चाहिँ नि अलिकति बढी छ भन्ने जान्नु पर्यो। यानि कि लग्नमै मङ्गल बसेको छ भने पनि व्यक्ति स्वयं माङ्गलिक भए यसको प्रभाव, स्वयं मङ्गलको प्रभाव सप्तम भावमा आएर बस्यो होइन। शुभ ग्रहले देख्दा, सप्तम भावमा शुभ ग्रहले देख्दा आफ्नो पार्टनरलाई पनि सुख प्राप्त हुन्छ, पार्टनर पनि सुखी हुन्छ र पार्टनरको सुख आफूले पनि पाइन्छ। यदि अशुभ ग्रहले सप्तम भावलाई देख्नु भनेको यो भावलाई च्यालेन्जेसहरू बढाइदिन्छ, यानि कि व्यक्तिको विवाहमा च्यालेन्जेसहरू, युद्धहरू, झगडाहरू चाहिँ नि रिसहरू चाहिँ नि त्यसले चाहिँ नि मङ्गलसँग के छ त्यही कुराहरू छ, त्यही कुराहरू चाहिँ नि आफ्नो पार्टनरमा अथवा दाम्पत्य जीवनमा चाहिँ नि इन्क्लुड हुने गर्दछ। सोही कारणले गर्दा यहाँ मङ्गल छ। मङ्गलको जम्मा तीनवटा दृष्टि हुन्छ। मङ्गल जहाँ बसेको हुन्छ त्यहाँबाट चौथो भाव आफू बसेको ठाउँबाट, जस्तो कि मङ्गल यदि लग्नमा बसेको छ, अब यो मङ्गलले तेस्रो, मङ्गलले चौथो, सातौँ र आठौँ दृष्टिले चाहिँ नि देखिरहेको हुन्छ। अब यहाँ बसेको मङ्गलले सातौँ दृष्टिले यहाँ देख्छ। यदि मङ्गल यहाँ छ, चौथो दृष्टिले यहाँ देख्छ। यदि मङ्गल यहीँ छ त मङ्गलको प्रभाव पनि भयो। यदि मङ्गल चाहिँ नि यहाँ पनि मङ्गललाई माङ्गलिक मान्ने गरिन्छ र यदि मङ्गल चाहिँ नि यहाँ छ भने यसलाई माङ्गलिक मान्ने गरिन्छ। यहाँ बसेको मङ्गलले पनि आठौँ दृष्टिले यहाँ देख्छ, यहाँ बसेको मङ्गलले पनि चौथो दृष्टिले देख्छ, यहाँ बसेको मङ्गलले सातौँ दृष्टिले देख्छ, यहाँ बसेको मङ्गलले पनि कतै न कतै यो भावमा चाहिँ नि यो व्यक्तिको जननेन्द्रियको भाव पनि हो। जननेन्द्रियको भावमा जब मङ्गल बस्छ नि तब पनि व्यक्तिमा एक प्रकारको के हुन्छ भने कामुकता चाहिँ अत्यन्त बढी हुने गर्दछ, कामुकता अत्यन्त बढी हुने गर्दछ। सोही कारणले गर्दा यी भाग जननेन्द्रियमा बसेको मङ्गललाई पनि खराब मानिन्छ र अन्य मङ्गलहरूले त पक्कै पनि सप्तम भावलाई टोटल्ली चाहिँ प्रभावित पारेका छन्। यहाँ बसेको मङ्गलले कतै न कतै ससुरालीको साथमा पनि रिलेसनहरूमा अलिकति चुनौतीहरू दिइरहेको हुन्छ र व्यक्तिलाई गुप्त रूपमा व्यक्तिले अरू रिलेसनहरू बनाउने खालको स्थितिहरू पनि देख्ने गरिन्छ। यसरी हामीले चाहिँ नि यो अवस्थामा के भयो, माङ्गलिक भयो। अब यदि कुनै पनि व्यक्तिको कुण्डलीमा माङ्गलिक योग छ भने अब उसँग विवाह गर्न जाँदै गरेको व्यक्ति, अर्को व्यक्ति चाहिँ नि यदि माङ्गलिक छैन भने, हैन, मङ्गल बलवान छैन भने र यदि अर्को व्यक्तिको कुण्डलीमा पनि कुनै अशुभ ग्रहले चाहिँ नि सप्तम भावमा चाहिँ नि यदि प्रभाव पारेको छ भने त उसले पनि आफ्नो चाहिँ पार्टनरको साथमा जुझ्न सक्छ, हैन, च्यालेन्ज उसले फेस गर्न सक्छ। मङ्गल कि त मेष राशिमा बसेको हुनु पर्यो, कि त मङ्गल चाहिँ मकर राशिमा बसेको हुनु पर्यो अथवा वृश्चिकमा बसेको हुनु पर्यो। यदि माङ्गलिक नभए तापनि अन्य स्थानमा छ तर पनि यदि मेष राशि अथवा चाहिँ नि यदि वृश्चिक राशि अथवा मकर राशिमा यदि मङ्गल बसेको छ भने पनि त्यस्तो व्यक्तिले माङ्गलिकसँग विवाह गर्न सक्छ। र अन्य अवस्थामा यदि चाहिँ नि कुनै चाहिँ नि अशुभ ग्रह सप्तम भावमा बसेको छ अथवा लग्नबाट दृष्टि दिएको छ भने पनि त्यस्तो व्यक्तिमा पनि के हुन्छ भने पार्टनरले दिएको च्यालेन्जलाई चाहिँ सामना गर्न सक्ने स्थितिहरू हुन्छ। तर दुवै स्थितिमा टकराव भयो भने दाम्पत्यमा डिभोर्स पनि हुन सक्ने स्थिति हुन्छ। सोही कारणले गर्दा विवाहको भावमा शुभ ग्रहको दृष्टि हुनु अथवा यो भावको स्वामी ग्रह शुभ हुनु जरुरी छ। त्यसको लागि हामी अगाडि कुरा गर्दछौँ। अहिले माङ्गलिकको मात्रै कुरा गर्नुपर्दा यदि माङ्गलिक व्यक्ति छ भने त्यस्तो व्यक्तिसँग विवाह गर्नको लागि मङ्गल ग्रह बलवान हुनुपर्ने हुन्छ। या त तेस्रो भावमा मङ्गल चाहिन्छ, या त छैटौँ भावमा, या त 10 अथवा 11औं भावमा चाहिँ मङ्गल बसेको छ भने पनि मङ्गल बलवान मान्ने गरिन्छ। यसरी मङ्गल माङ्गलिक व्यक्तिसँग विवाह नै गर्नु हुँदैन, माङ्गलिक हुँदैमा विवाह चाहिँ नि सर्वनाश हुन्छ भन्ने कुरा हुँदैन। विवाह चाहिँ नि निश्चित रूपमा गर्न सकिन्छ, तर कुण्डलीमा अन्य ग्रहहरू कतै न कतै अशुभ ग्रहहरू सूर्य, शनि, मङ्गल, राहु जस्ता ग्रहहरू यदि तेस्रो, छैटौँ, 10 र 11औंमा छ भने पनि त्यस्तो व्यक्ति पनि चुनौतीलाई सामना गर्न सक्ने र चाहिँ चुनौतीहरूको साथमा अगाडि बढ्न सक्ने स्थितिहरू बन्छ। यो अवस्थामा पनि व्यक्तिले माङ्गलिकसँग विवाह गर्न सक्छ।
यसरी हामीले चाहिँ नि विचार गर्नुपर्ने हुन्छ माङ्गलिकको कुरामा। अब हामीले अर्को महत्त्वपूर्ण के छ कुरा के छ भने अब हामीले चाहिँ लग्न के छ भन्ने कुरा पनि विचार गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले विवाह गर्न लागिरहेको कुनै पनि जातक र जातिका कुण्डली अगाडि राखेर हामीले चाहिँ नि एक आपसमा लग्न विचार गर्नुपर्ने हुन्छ। जस्तो जातिकाको लग्न चाहिँ नि सिंह लग्न छ भने अब सिंह लग्न कसको लग्न हो? सूर्यको लग्न हो। अब सूर्यको शत्रु ग्रहको लग्न भएको मान्छेसँग चाहिँ नि विवाह गर्नको लागि च्यालेन्जेस दिने गर्दछ। यो कुरा बुझ्न जरुरी छ है। पहिलो कुरा त यहाँ मध्ये कुन अङ्क लेखिएको छ लग्नमा, केटाको होस् अथवा केटीको, त्यो पहिला ध्यान दिनु पर्यो। र अर्को पार्टनरको, आफ्नो पार्टनरको, चाहे स्त्री हो भने पुरुष, पुरुष हो भने स्त्रीको पार्टनरको कुण्डलीको लग्न कुन छ त्यो पहिला ध्यान दिनु पर्यो। दुईटा कुराहरू तपाईँहरूले टिप्न सक्नुहुन्छ। यो पुरुषको कुण्डलीको लग्नेश, लग्नमा लेखिएको अङ्क र स्त्रीकोमा लग्नमा लेखिएको अङ्क। अब यी दुईटा अङ्कहरूको स्वामी ग्रह छुट्याउनु पर्यो। जस्तो यहाँनिर यदि 5 लेखिएको छ भने यसको स्वामी ग्रह के भयो? सूर्य भयो। अब चाहिँ नि केटीकोमा यदि 11 लेखिएको छ भने 11 को स्वामी ग्रह के भयो? शनि भयो। अब यो सूर्य र शनिको बीचको सम्बन्ध के छ? 5 को स्वामी र 11 को स्वामीको बीचको सम्बन्ध के छ? अघि पनि मैले भनेको छु, यो शुक्र, बुध यिनीहरू एक आपसमा मित्रहरू छन् र अरू मैले गोलो नलाएका यिनीहरू चाहिँ नि जस्तो मङ्गल, सूर्य, बृहस्पति र चन्द्रमा यिनीहरू मित्र छन्। यानि कि यी राशिहरू सिमिलर 1, 8, 4, 9, 12 र 5 नम्बरका चाहिँ यदि लग्न समान भए भने, मित्रहरूको लग्नमा यदि छ भने त्यसले अत्यन्त राम्रो गर्छ। अथवा यदि चाहिँ नि 10, 11 अथवा 2, 7, 3, 6 मध्ये चाहिँ नि लग्नहरू एक आपसमा यी मध्येका लग्न दुवैजनाको छ भने पनि त्यसलाई अत्यन्त राम्रो मानिन्छ। त्यो अवस्थामा पनि व्यक्तिको दाम्पत्य जीवनमा चाहिँ अत्यन्त राम्रो सुखद दाम्पत्य जीवन बित्ने गर्दछ। अब अर्को अत्यन्त महत्त्वपूर्ण कुरा गरौँ, मैले पोइन्ट पोइन्टमा तपाईँहरूले याद गर्दै जानुहोला। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा सूर्य ग्रह चाहिँ नि टोटल्ली अपोजिट बसेको छ भने, यदि केटीको कुण्डलीमा सूर्य यहाँ बसेको छ र केटाको कुण्डलीमा सूर्य यहाँ बसेको छ, यो अवस्थामा के भयो? सूर्य ग्रह चाहिँ नि अत्यन्त आफ्नो अहंकार चाहिँ नि टोटल्ली एउटाको अहंकार अत्यन्त बढी भयो, अर्कोको अहंकार अत्यन्त कमजोर भयो। किनभने सूर्य ग्रह यहाँ बलवान हुन्छ, दिग्बल प्राप्त गर्छ। यहाँ सूर्य ग्रहले के गर्छ? यहाँ चाहिँ नि दिग्बल शून्य हुने गर्दछ, अत्यन्त कमजोर हुने गर्दछ। यो प्रातःकालको समय हो हैन, यसको चाहिँ एउटा कारक ग्रह पनि हो सूर्य, र यो चाहिँ नि सायंकालको समय हो, यहाँ चाहिँ नि शनि बलवान हुने गर्दछ, यहाँ सूर्यको। यो अवस्थामा के हुन्छ? अहंकारको आत्मविश्वास एउटामा अत्यन्त बढी हुन्छ, अर्कोमा अत्यन्त कम हुन्छ। यो अवस्थामा पनि व्यक्तिले चाहिँ एउटाले अर्कोलाई थिच्ने स्थिति बन्छ। अथवा चाहिँ नि सूर्य ग्रह एकजनाको दशममा बसेको छ, यो दशममा चाहिँ नि अझ बलवान हुने गर्दछ सूर्य, दक्षिण दिशामा सूर्य मध्याह्नको सूर्य मानिन्छ, र अर्काको सूर्य यहाँ बसेको छ। यो अवस्थामा के हुन्छ? यो मध्यरातिको भयो, मध्य। यो अवस्थामा पनि के हुन्छ भने सूर्य अहंकारको चाहिँ एउटा समानता भएन। सोही कारणले गर्दाखेरि यो अवस्थामा चाहिँ एउटाले अर्कोलाई रेस्पेक्ट गर्नुपर्ने, मान सम्मानहरू अलिकति धेरै दिनुपर्ने होइन, एउटाले चाँडै चित्त दुखाउने खालको, सानो सानो कुराहरूमा बढी चाहिँ ख्याल गर्ने खालको स्थितिहरू पनि देख्न सकिन्छ। सोही कारणले गर्दा यो अवस्था टोटल्ली छ भने पनि यसलाई हामीले सावधान हुनुपर्ने हुन्छ, अन्य विचार गर्नुपर्ने हुन्छ। हामीले अरू कुराहरू कतिको मिलेको छ तिर हामीले ध्यान दिनुपर्ने हुन्छ। अरू सबै मिलेको छ, यता पनि थोरै मिलेको छ र यो अवस्था यो पनि छ, अझै बढी चाहिँ हानिकारक हुन्छ। त्यसले गर्दा मैले बताइरहेका कुराहरूमा कति कुराहरू म्याच भइरहेका छन् भन्ने कुराहरू तपाईँहरूले क्यालकुलेसन गर्दै जानुपर्ने हुन्छ। अब सूर्यको कुराहरू मैले भनिहालेँ, टोटल्ली अलिकति एक दुई घर अगाडि पछाडि भयो भने ठिकै छ। विशेष गरेर यदि चाहिँ नि एउटाकोबाट अर्कोको चाहिँ नि यदि छैटौँ आठौँ र 12मा हुनु पनि राम्रो मानिँदैन। एउटाको सूर्यबाट अर्कोको सूर्य चाहिँ नि यदि गन्दै जाँदाखेरि छैटौँ आठौँ र 12औँमा छ भने त्यसलाई पनि राम्रो चाहिँ मानिँदैन। त्यो अवस्थामा पनि व्यक्तिको मान सम्मानमा चाहिँ कमी आउने स्थितिहरू बन्ने गर्दछ, पार्टनरले चाहिँ रेस्पेक्ट नगर्ने खालको स्थितिहरू पनि बन्ने गर्दछ। अब कुरा गरौँ यदि चन्द्रमाको कुरा गर्नुपर्दा यदि चन्द्रमा चाहिँ नि एउटै राशिमा बसेको छ भने अथवा चाहिँ नि चन्द्रमा चाहिँ नि एउटाको चन्द्रमाबाट एउटाको कुण्डलीमा चन्द्रमा लग्नमा छ, अर्कोकोमा सप्तममा छ, यानि कि अपोजिट बसेको छ, त्यो अवस्थामा पनि राम्रो मान्ने गरिन्छ। र एउटाकोमा जस्तो यहीँ बस्नुपर्छ भन्ने छैन है, यहाँ बसेको छ चन्द्रमा, यहाँ बसेको छ केटाकोमा भने केटीकोमा यहाँ बसेको छ भने पनि यसलाई चाहिँ नि राम्रो मान्ने गरिन्छ। अथवा अथवा चाहिँ नि अपोजिट त छैन तर पनि पाँचौं स्थानमा बसेको छ, यहाँ बसेको छ चन्द्रमा, अथवा चाहिँ नि चन्द्रमा चाहिँ नि यहाँ बसेको छ, त्रिकोणमा चन्द्रमा बसेको छ भने पनि त्रिकोणलाई शुभ मान्ने गरिन्छ ज्योतिषमा। जुन राशिमा बसेको छ चन्द्रमा त्योबाट पाँचौं र नौं राशिमा चाहिँ अर्कोको चन्द्रमा बसेको छ भने पनि त्यसलाई अत्यन्त श्रेष्ठ नै मान्ने गरिन्छ। सोही कारणले गर्दा अथवा हामीले छैटौं आठौं र बाह्रौंमा चाहिँ नि पार्नु हुँदैन। चन्द्रमा एउटाको चन्द्रमाबाट अर्कोको चन्द्रमा चाहिँ नि यदि छैटौं आठौं र बाह्रौंमा परेको छ भने त्यसलाई चाहिँ नि अशुभ मान्ने गरिन्छ, त्यसलाई चाहिँ खराब मान्ने गरिन्छ। त्यो अवस्थामा हामीले अत्यन्त सावधान भएर चाहिँ विचार गर्नुपर्ने हुन्छ, अन्यथा व्यक्तिको विवाहमा अत्यन्त धेरै समस्या आउन सक्दछ। र अब अर्को कुरा गर्नुपर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको दाम्पत्य जीवनको लागि सप्तम भाव हुने गर्दछ। अब सप्तम भावमा अशुभ ग्रहहरूको प्रभाव हुनु चाहिँ खराब मान्ने गरिन्छ। यदि शनि र सूर्य ग्रहको युति लग्नमा बसेको छ, सूर्य शनि ग्रह यदि लग्न जुनसुकै राशिमा बसेको भए तापनि यदि लग्नमा सूर्य र शनि बसेको छ भने यसले व्यक्तिको दाम्पत्य जीवनलाई खराब बनाइदिन्छ। अथवा यहाँ बसेको छ सूर्य र शनि ग्रह यदि सप्तममा बसेको छ अथवा लग्नमा बसेको छ भने यसले व्यक्तिको दाम्पत्य जीवनमा अत्यन्त खराब चाहिँ रिजल्ट दिने गर्दछ। दाम्पत्य जीवन चाहिँ चल्न नदिने खालको स्थितिहरू पनि बन्छ भने यदि राहु र शनि ग्रह चाहिँ नि अथवा राहु र मङ्गल ग्रह चाहिँ नि यदि सप्तम भावमा बसेको छ त्यसले पनि व्यक्तिको दाम्पत्य जीवनमा समस्या दिने गर्दछ। सप्तम भावमा अशुभ ग्रहहरू एउटा भन्दा बढी अशुभ ग्रहहरू बस्नु व्यक्तिको दाम्पत्यमा बहुविवाहको स्थितिहरू अथवा दाम्पत्य जीवनको व्यक्तिले जति नै विवाह गरे पनि सुख प्राप्त गर्नलाई अत्यन्त धेरै समस्याको स्थितिहरू देख्ने गरिन्छ। यदि कुण्डलीमा सप्तम भावमा चाहिँ नि कुनै सप्तम भाव चाहिँ नि यदि पाप कर्तरीमा छ, एकतिर राहु बसेको छ एकतिर शनि बसेको छ, यो अवस्थामा के भयो? सप्तम भाव पीडित भयो। यदि मेष लग्नको कुण्डली छ, यदि शुक्र ग्रह यहाँ बसेको छ तर यो भाव टोटल्ली पीडित भयो र यदि शुक्र ग्रह पनि अब यहाँनिर मङ्गल बसेको छ, यहाँनिर सूर्य बसेको छ, यो अवस्थामा के हुन्छ? यो अवस्थामा शुक्र ग्रह पनि पाप कर्तरीमा छ, सप्तम भाव पनि पाप कर्तरीमा छ, यो व्यक्तिले दाम्पत्य जीवनको सुख प्राप्त गर्न सक्दैन। यसरी हामीले यदि यस्तो अवस्था छ, कुनै पनि पति अथवा पत्नीको कुण्डलीमा यो खालको अवस्था छ भने पनि व्यक्तिले त्यस्तो व्यक्तिसँग विवाह चाहिँ गर्न सकिँदैन, अथवा आफ्नो कुण्डलीमा त्यस्तो छ भने पनि यस्तो व्यक्तिले कसैकोसँग विवाह गरेर उसको दाम्पत्य जीवन बर्बाद गराउनु चाहिँ नि हुँदैन। यस्तो व्यक्तिले विवाह नगर्नु नै श्रेष्ठ हुने गर्दछ। अब यदि कुनै पनि व्यक्तिको कुण्डलीमा सप्तम भावमा यदि चाहिँ नि अशुभ ग्रहहरूको प्रभाव अत्यन्त धेरै छ, यानि कि सप्तम भावमा चाहिँ नि अशुभ ग्रहहरू छैटौँ आठौँ र बाह्रौँ भावको स्वामी ग्रहहरू आएर बसेको छ। जस्तो मेष लग्नकै कुरा गर्नुपर्दा यहाँ 6 हुन्छ, 8 हुन्छ, 12 हुन्छ। यदि यहाँनिर चाहिँ नि यहाँनिर सप्तम भावमा यदि बुध ग्रह आएर बसेको छ अथवा चाहिँ मङ्गल पनि बसेको छ अथवा बृहस्पति बसेको छ, यो अवस्थामा के हुन्छ? व्यक्तिको जीवनमा चाहिँ नि दुईटा भन्दा यदि एउटा भन्दा बढी यो अवस्था छ भने व्यक्तिको दाम्पत्य जीवनमा मुद्दा मामला अथवा विवाहलाई नै लिएर यस्तो व्यक्तिले जीवनमा मुद्दा मामलाहरू चाहिँ नि सामना गर्नुपर्ने र व्यक्तिले जीवनमा विभिन्न प्रकारको चाहिँ पार्टनरलाई रोग लाग्ने होइन, पार्टनरकै कारणले गर्दा यस्तो व्यक्तिले जीवनमा अत्यन्त बढी चिन्ता प्राप्त हुने खालको स्थितिहरू पनि बन्ने गर्दछ। त्यसरी हामीले सप्तम भाव कतिको पीडित छ भन्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण ढङ्गले विचार गर्नुपर्ने हुन्छ। सप्तम भाव नै व्यक्तिको दाम्पत्य जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण भावको रूपमा चाहिँ हेर्ने गरिन्छ। अब यदि कुनै पनि व्यक्तिको कुण्डलीमा चाहिँ नि सप्तम भावको स्वामी ग्रह पनि यदि छैटौँ आठौँ र बाह्रौँमा छ भने त्यसलाई पनि हामीले अशुभ मान्ने गर्दछौँ। सप्तम भावको स्वामी छैटौँ आठौँ र बाह्रौँमा गएर बसेको छ अथवा यदि त्रिकोण अथवा त्रिकोणको मालिकको साथमा छ भने त ठिक छ, छैटौँ आठौँ बाह्रौँमा पनि यदि त्रिकोणको भावको स्वामीको साथमा अथवा शुभ ग्रहको दृष्टिमा छ भने त्यसले त्यति धेरै प्रब्लम दिँदैन। तर अझै अशुभ ग्रहहरूको दृष्टि त्यसमा चाहिँ एड हुन्छ भने त्यो अवस्थामा अत्यन्त धेरै प्रब्लमेटिक स्थितिहरू चाहिँ बन्ने गर्दछ। अब मैले यो त लग्न कुण्डलीको बारेमा र अष्टकूटको बारेमा हजुरहरूलाई अत्यन्त महत्त्वपूर्ण जानकारी दिएँ र राशिको मैत्रीहरूको बारेमा पनि मैले बताएँ। अब नवमांश कुण्डली पनि अत्यन्त महत्त्वपूर्ण हुने गर्दछ। नवमांश कुण्डलीमा चाहिँ विशेष गरेर व्यक्तिको लग्न स्थिति के छ, व्यक्तिको नवमांशको लग्नेश, पुरुषको नवमांशको लग्नेश स्त्रीको नवमांश कुण्डलीको कुन भावमा गएर बसेको छ, अत्यन्त महत्त्वपूर्ण पोइन्ट मैले बताइरहेको छु। केटाको कुण्डलीको नवमांशको लग्नेश ग्रह केटीको कुण्डलीको छैटौँ, आठौँ र बाह्रौँ भावमा गएर बसेको छ भने व्यक्तिलाई आफ्नो पत्नीले चाहिँ सुख नदिने स्थितिहरू बन्छ। यदि स्त्रीको कुण्डलीको नवमांशको स्वामी ग्रह पुरुषको कुण्डलीमा छैटौँ, आठौँ र बाह्रौँ भावमा बसेको छ भने व्यक्तिको दाम्पत्य जीवनमा त्यसले प्रब्लम दिने गर्दछ। व्यक्तिको नवमांश कुण्डलीको सुख भाव चतुर्थ भावको स्वामी ग्रह यदि चाहिँ नि केटीको नवमांश कुण्डलीमा छैटौँ, आठौँ र बाह्रौँ भावमा गएर बसेको छ भने त्यसले दाम्पत्य जीवनमा समस्या दिने गर्दछ। यसरी नै हामीले दाम्पत्यको सुख छ कि छैन भनेको नवमांशको चतुर्थबाट हेर्नु पर्यो। दाम्पत्य जीवनमा पार्टनरले आफ्नो फ्यामिलीलाई रेस्पेक्ट गर्छ कि गर्दैन भन्ने कुराहरू नवमांशको द्वितीयको चाहिँ नि स्थिति अर्को नवमांशमा के छ पार्टनरको भनेर यसरी हामीले हरेक कुराहरूको चाहिँ एउटा डिकोड गर्न सक्छौँ, त्यसलाई चाहिँ पत्ता लगाउन सक्छौँ र हामीले चाहिँ नि दाम्पत्य जीवनमा कस्तो प्रकारको चाहिँ नि सुखद स्थिति हुन्छ कि अथवा अत्यन्त बढी दुःखद स्थिति हुन्छ भन्ने कुराहरू मूल्याङ्कन गर्न सक्छौँ। सप्तम भाव बलवान हुनु, सप्तम भावको स्वामी ग्रह कुनै शुभ स्थानमा अथवा शुभ ग्रह शुभ भावको स्वामीको साथमा युति अथवा दृष्टिमा हुनु अत्यन्त राम्रो मान्ने गरिन्छ भने व्यक्तिको सन्तानको भाव हैन पार्टनरको कुण्डलीको बलवान हुनु पनि सन्तान सन्ततिको लागि राम्रो मानिन्छ। किनभने विवाह भनेको व्यक्तिको चाहिँ नि कतै न कतै आफ्नो सृष्टिलाई, आफ्नो पारिवारिक चाहिँ नि एउटा जिम्मेवारीलाई कतै न कतै बढाएर अगाडि बढ्नकै लागि व्यक्तिले विवाह गरिरहेको हुन्छ। यसरी हामीले कुण्डलीको मिलान चाहिँ नि गर्नुपर्ने हुन्छ। पक्कै पनि हजुरलाई मैले दिएको जानकारीले केही न केही चाहिँ नि एउटा कुण्डली मिलान गर्ने केही न केही हजुरले पोइन्ट पत्ता लगाउनु भयो होला, प्राप्त गर्नुभयो होला। यदि चाहिँ नि केही हजुरलाई लाभ प्राप्त भएको भए पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोला र कुनै पनि प्रतिक्रियाहरू छ भने मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। अर्को बसाइमा फेरि भेट्ने बाचा गर्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।